अझ कांग्रेसका साथीहरू तपाईँ मेरो कुरा सुन्दै हुनुहुन्छ भने त त्यस्ता बेइमानलाई त काबु गराउनु पर्यो नि। अस्ति लेखापढी गरेर हामीलाई एकचोटि भोट दिनुहोस्, अर्कोचोटि तपाईँलाई दिन्छु भनेर यहाँ राप्रपाको भोट लिएर कोही कोही यहाँ प्रदेशको सांसद मन्त्री भएको छन्, होइन? हिजोको आज त्यस्तो चोर कुरा गर्ने पार्टीलाई मेरो पार्टी भनेर भोट दिनुहुन्छ भने त्यस्ता बेइमानलाई तपाईँले नेता भनेर मेरो पार्टी भनेर बोकेर हिँड्नुहुन्छ भने देश कहाँ पुग्छ, तपाईँ कहाँ पुग्नुहुन्छ? इमान हराएका, नैतिकता हराएका मान्छेलाई तपाईँले मेरो पार्टी हो के गर्नु भन्दै भोट दिँदै बस्नुभयो भने त तपाईँ बिक्री भएको पनि थाहा पाउनुहुन्न, तपाईँको देश बेचिएको पनि थाहा पाउनुहुन्न। यति धेरै ऋण लिएर देशले के पायो, जनताले के पायो? आज हेर्नुहोस्, 4 खरब भन्दा बेसी यो सङ्घीयता अन्तर्गतको जनप्रतिनिधिलाई तलब भत्ता खुवाउन र तिनका कर्मचारी तिनको गाडीलाई मात्रै खर्च भएको छ। आफ्नो बिग्रिएको छवि सुधार्नेतर्फ ध्यान दिनु पर्यो। बाटो गलत भयो, अब हामी सबैले सल्लाह गरेर बाटो सच्याउनु पर्यो। हामी यति मान्छे मात्रै सुध्रियौँ भने यो देश सुध्रनलाई कसैले रोक्न सक्दैन भनेर भनेको। त्यहाँ त आइलागिहाले, त्यो ठोक्न मिल्ने भए ठोक्थे। स्कुलको बिदा एक दिन थप्ने अरे, स्कुलको बिदा एक दिन थप्दाखेरि तेल आयात घट्छ? कति तेल खर्च हुन्छ स्कुलहरूमा, होइन? सरकारी गाडी नचलाउने भन्नु पर्यो नि। मरिचमानहरूको पालामा जस्तो, राजा वीरेन्द्रको पालामा जस्तो साइकल हिँडेर, साइकल चढेर हिँड्ने आँट गर्न सक्नु पर्यो नि यी मन्त्रीहरूले। एनसेल कर छली प्रकरणमा खायौ भनेर चाहिँ मान्छेले भनिराखेको थियो। थेत्तर भएर उनीहरूले विरोध आफै गर्दै थिए, कत्रो ठुल्ठुलो राष्ट्रवादी कुरा गर्दै थिए, होइन? पास गर्ने बेलामा त सबै टाङमुनि छिरे। जसले हजारौँ मान्छेलाई रोजगार दिने उद्योग खोल्छ त्यसलाई संसारको सस्तोमा बिजुली दिने भनेर भन्नु पर्यो नि त। त्यसो गर्यो भने संसारभरिका लगानीकर्ताहरू त यहीँ आउँछ नि। बिजुली कहाँ खपत गर्ने भन्ने समस्या परेन नि। त्यो भोटको दिन पनि जुन बेला उसको हातमा मतपत्र र स्वस्तिक छाप पर्छ त्यति बेला ऊभन्दा शक्तिशाली मान्छे अर्को कोही हुँदैन। उसको त्यही एउटा हातले भुइँमा भएको, धुलोमा भएको मान्छेलाई माथि उठाइदिन सक्छ। माथि अहिले ठुलो हुँ भनेर गफ हाकेर हिँडेकोलाई धुलो चटाइदिन सक्छ। अब आज पनि तियो तियो भन्दै आउँदा आउँदै हेरे, बाटोघाटोको अवस्था हेऱ्यो, यो कुरूपता हेऱ्यो, अस्ति हेऱ्यो त्यही कुरूपता। हामीले चुनाव जित्ने स्थानीय तहमा त्यस्तो हुँदैन। यो त महाभारतको यो खाण्डप्रस्थ जस्तो देख्छु। यो तपाईँको चाङ्गु नारायण काठमाडौँ उपत्यकाभित्र भएर राजधानीसँग जोडिएर बसेको जिल्लाको यो पुरानो ऐतिहासिक नगरको यो हालत देख्दाखेरि मलाई त विरक्त लागेर आउँछ। यही खाण्डप्रस्थ हामीलाई दिनुहोस्, हामी इन्द्रप्रस्थ बनाएर देखाउँछौँ। यहाँ बाटो चाहियो, यस्तो चाहियो, उस्तो चाहियो, हामी रहन दिँदैनौँ। त्यहाँ 5 वर्ष अगाडि कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि त्यहाँको मान्छेहरू कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो कि बिहार जानु पर्थ्यो। आज कालोपत्रे सडकले नछोएको कुनै वार्ड छैन, एम्बुलेन्स नपुग्ने कुनै घर छैन। राप्रपाले पायो भने कस्तो विकास गर्छ भन्ने कुरा त्यहाँ हेर्न पाइन्छ। सकिने कुरा तपाईँहरूलाई भनेको छ। कांग्रेस एमाले माओवादीमा पनि भइराखेका, अहिलेको अवस्थामा चित्त नबुझाएका, राप्रपालाई भोट दिउँ भोट दिउँ लागेको तर भन्न नसकेको, आउन नमिलेकोहरूले आउनु पर्दैन, अहिले उतै बसेर दिए हुन्छ। त्यो साथीहरूको लागि चाहिँ के छ, चुपचाप हलोमा छाप, नबोल्ने के छ र, होइन? सूर्यवाला आयो सूर्य देखाइदिने, रुखवाला आयो हामी त रुखै हो भनिदिने, तर हाल्ने बेलामा हलोमा। हेरौँ न त एकचोटि हलोले गरेको। कांग्रेस एमाले माओवादीले के गर्छ भन्ने त देखिहाल्यो त। यो 30 वर्ष मौका पाउँदा गरेन, त्यो एमाले भन्नेले त झन् देशै चित्त थामी खान सकेन 5 वर्ष।
सरस्वती मन्दिरमा उपस्थित भइसक्नु भएको छ। प्रमुख अतिथिको रूपमा उहाँ उपस्थित भइरहनु भएको छ। उहाँलाई हार्दिक स्वागत र अभिवादनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्थानीय तहको निर्वाचनको सन्दर्भमा तपाईहरुसँग यो संक्षिप्त भेटघाटको क्रममा छौँ। आजै धेरै कार्यक्रमहरू भ्याएर आएको र अरू धेरै कार्यक्रमहरू भ्याउनु पर्ने हुनाले हामी समयको दबावमा छौँ। म यति मात्रै भन्न चाहन्छु कि सबै आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूलाई आजको दिनसम्म हामीले मत प्रयोग गर्ने कुरालाई गम्भीरतापूर्वक लिएनौँ। हामीले मतदान गर्दाखेरि यसको प्रभाव के हुन्छ, यो के का लागि हामीले गरिराखेका छौँ, यसले हामीलाई के परिणाम विगतमा दियो र फेरि भविष्यमा के परिणामको आशा गरेर हामीले दिएको हो भन्ने कुरा नबुझिकनै कति ठाउँमा त जातको आधारमा, कति ठाउँमा धर्मको आधारमा, कति ठाउँमा क्षेत्रको आधारमा, कति ठाउँमा 1 लिटर पेट्रोल, कति ठाउँमा एक छाक, कति ठाउँमा एक ट्वाक, कहिले 500को नोटमा, कहिले 1000को नोटमा दियौँ, कहिले अलि ठुलै बुझ्ने हौँ भन्नेहरूले बाजेको पार्टी, बाउको पार्टी, आफू त यति जेल बसिएको पार्टी भनेर दिइयो। तर हामीले जसलाई दिए पनि, हामीले फरक फरक पार्टीलाई दियौँ भने पनि यो 2046 सालको राजनीतिक परिवर्तन पछि यहाँसम्म आइपुग्दाखेरि यो 3 दशकभन्दा बेसी समय हामीले केही सीमित राजनैतिक दल र तिनको नेताहरूको हातमा देश सुम्प्यौँ। यो 3 दशकमा हामीले के पायौँ, के गुमायौँ, यो चुनावमा चाहिँ समीक्षा गर्नै पर्छ। किनभने देश अहिले हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन। हाम्रो सामान्य आँखाले देख्यो भने सबै चिज ठिकठाकै देखिन्छ, किनभने कहीँ गोली चलेको छैन, कहीँ मारामार छैन, कहीँ बन्द हडताल छैन, नारा जुलुस छैन, ठिकै चलेको जस्तो देखिन्छ। तर देशको अवस्था त्यस्तो छैन। देश मेरो विचारमा हाम्रो समयकै सबभन्दा अप्ठ्यारो स्थितिमा छ। कुनै पनि बेला आर्थिक रूपले यो देश टाट पल्टन सक्ने अवस्थातर्फ गइराखेको छ। विज्ञहरू भन्छन् र उनीहरू अहिले देश चलाइराखेकाहरू आफै पनि भन्छन् अहिले देशको अर्थतन्त्र सङ्कटमा छ, त्यसतर्फ गइराखेको छ भन्छ। हाम्रो सामान्य आँखाले हेरेर र हामीले सामान्य हिसाबले बुझ्दाखेरि, हामी सामान्य मानिसहरूले बुझ्दाखेरि पनि हिजो राजाको पालामा देशको ऋण 29 अरबमा थियो। 4 वर्ष अगाडि त्यो ऋण 8 खरब पुगेको थियो र अहिले त्यो ऋण 17 खरबमा पुगेको छ। जब सङ्घीयता कार्यान्वयन भयो, सङ्घीयता कार्यान्वयन भएपछि यति धेरै जनप्रतिनिधि पाल्नुपर्ने भयो, ती तिनलाई तलब र भत्ता खुवाउनको लागि मात्रै ऋण झन बढेर आउँदाखेरि 4 वर्षभित्रमै हाम्रो ऋण दोब्बरभन्दा पनि बेसी भयो। भने 8 खरबबाट 17 खरबमा पुग्ने भनेको त दोब्बरभन्दा बेसी भयो र त्यो बढेको बढेकै छ। यसबाट सामान्य मान्छेले पनि अनुमान गर्न सक्छ कि यति धेरै ऋण लिएर मात्रै होइन, अहिले हामीले कर पनि यो 4-5 वर्षमा धेरै तिर्नु परेको छ। 4-5 वर्ष अगाडि के के कुरामा ऋण के अरे कर तिर्नुपर्छ भनेर हामीले सोच्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ के कुरामा चाहिँ कर लाग्दैन होला भनेर सोच्नुपर्ने अवस्था छ। कर नलाग्ने कुनै चिज छैन र कर नबढेको कुनै चिज छैन। यति धेरै कर तिरेर, यति धेरै ऋण लिएर देशले के पायो, जनताले के पायो? आज हेर्नुहोस्, 4 खरब भन्दा बेसी यो सङ्घीयता अन्तर्गतको जनप्रतिनिधिलाई तलब भत्ता खुवाउन र तिनका कर्मचारी, तिनको गाडीलाई मात्रै खर्च भएको छ। यो बढेको बढेकै जानेवाला छ भने ऋण लिएपछि त तिर्नुपर्छ, त्यसको ब्याज पनि तिर्नुपर्छ। तर ऋण लिएर कुनै उत्पादनको काममा खर्च नगरेर तलब भत्तामा, गाडीमा खर्च गरेपछि त देश त ओह्रालो लाग्यो नि त। एक दिन न एक दिन यो त टाट पल्टने नै छ। त्यसकारण यो व्यवस्थामा सुधार गर्नको लागि, परिवर्तन गर्नको लागि र देशलाई बिग्रिन नदिनको लागि पनि हामीले कदम चाल्न जरुरी छ।
श्रीलङ्काले पनि ऋण लिएको लिएकै गर्यो, पाएसम्म ऋण लियो। आज त्यो देश आर्थिक रूपले घ्याप्पै घुँडा टेक्यो। कागज र मसी किन्ने पैसा नभएर त्यहाँको विद्यार्थीहरूको परीक्षा रोकियो। भने आज हेर्नुहोस्, त्यो खतराबाट देशलाई जोगाउनको लागि पनि हामीले विकल्प खोज्न जरुरी छ। हामीले अहिले नै सोच्न जरुरी छ। ठुला पार्टीहरूले काम गरेनन्, काम लागेनन्, तिनीहरू भ्रष्ट भए, बेकम्मा भए भनेर ढुङ्गा मुढा हान्ने कुरा भएन, बाटो छेक्ने कुरा भएन। हामी हिंसामा विश्वास गर्दैनौँ। गर्ने कहिले त तिनीहरूलाई भन्दाखेरि चुनावमा तिनीहरूको बाकस खाली गरेर देखाइदिने। अहिले संजोगले हामीले यही वर्षभित्र 3 तहको चुनावमा भाग लिन पाउँदैछौँ। वैशाख 30 गते स्थानीय तहको अनि आउने हिउँदमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन। किनभने यिनीहरू भनेर सुध्रिनेवाला छैनन् भन्ने कुरा त अस्ति भ्रिकुटी मण्डपमा नेपाली काङ्ग्रेसको महाधिवेशनको बेला थाहा पाउनुभयो। मैले त यसो हेरेँ, ठुला पार्टी हुँ भन्नेका नेता जति सबै त्यहीँ रहेछन्। त त्यति मान्छे मात्रै सुध्रियो भने यो देश सुध्रिन कसले रोक्न सक्छ? त्यस कारणले ट्राई मार्नु पर्यो। कहीँ मैले भनेको कुराले झ्यासै उनीहरूलाई छोइहाल्यो, क्लिक भयो र उनीहरूले ओहो वास्तवमा अहिले गल्ती भइराखेकै छ, यो गल्ती सच्याउनु पर्छ भन्यो भने त देश सुध्रिनलाई त कुनै ठुलो लडाइँ लड्नै परेन नि भनेर मैले भनेको के भयो तपाईँहरूलाई थाहा छँदैछ। मैले जम्मा के भनेको थिएँ भने अहिले हामी नेता हौँ भन्ने मान्छेहरूलाई जनताले राम्रो मान्दैन मात्रै होइन, गाउँघरतिर त चोर आएछ भन्छ है भनेर मैले भनेको थिएँ, होइन? कुन चाहिँ चोर आएछ है भन्छ। त्यस कारणले हामीले आफ्नो बिग्रेको छवि सुधार्नेतर्फ ध्यान दिनु पर्यो। बाटो गलत भयो, अब हामी सबैले सल्लाह गरेर बाटो सच्याउनु पर्यो। हामी यति मान्छे मात्रै सुध्रियौँ भने यो देश सुध्रनलाई कसैले रोक्न सक्दैन भनेर भनेको। त्यहाँ त आइलागिहाल्यो, त्यो ठोक्न मिल्ने भए ठोक्थे होइन। त्यसरी आयो भनेपछि ती ठुला पार्टी र ठुला नेता हुँ भन्नेलाई देशको स्थितिको बारेमा थाहा रहेनछ, जनतासँग कति टाढा भइसकेका रहेछन् भन्ने कुरा त्यही प्रश्न हुन्छ। त्यसकारण उनीहरूमा सुधारको कुनै सङ्केत नदेखिएपछि त्यो आँट राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेर आएको छ। कोही काङ्ग्रेस एमाले माओवादीका साथीहरू पनि हाम्रो कुरा सुनिराख्नु भएको छ भने उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो देश सुध्रनको लागि राजेन्द्र लिङ्गदेन राप्रपा सुध्रेर मात्रै पुग्दैन, काङ्ग्रेस एमाले माओवादीहरू पनि सुध्रिनुपर्छ। र तपाईँ आफ्नो जीवनकालमा देश बनेको देख्न चाहनुहुन्छ, आफ्ना पार्टी र आफ्ना नेतालाई सुधार्न चाहनुहुन्छ भने अब उनीहरूको कन्सेरी उखेलेर सुध्रिने कुरा भएन, कान समाएर उठबस गराएर लौरो लाएर सिर्कना लगाएर सुध्रिने कुरा भएन। उनीहरूलाई सुधार्ने भनेकै चुनावमा हो। आउने चुनावमा भोट माग्न आउँदाखेरि हामी सूर्यकै भनिदिनुहोस्, हामी रुखकै भनिदिनुहोस्, कहीँ कहीँ त्यो हँसिया हतौडा भन्ने छ भने त्यो पनि हो भनिदिनुहोस्, तर भोट हाल्ने बेलामा छ्याप्पै हलोमा हाल्नुहोस्, गन्दा थाहा पाउन् होइन, उनीहरूले भोट गन्दा थाहा पाउन्, आहा काम बिग्रेछ, हामी जनताभन्दा टाढा भएछौँ भन्ने उनीहरूलाई महसुस होस् कि आगामी दिनमा उनीहरू पनि जनताको काम नगरिकन सुख छैन। अब सम्पत्ति मात्रै थुपारेर हुन्न, घुस भ्रष्टाचार यस्ताको पछि मात्रै लागेर हुन्न, अब काम गर्नुपर्छ, अब जनताको कुरा सुन्नुपर्छ भन्ने चेत उनीहरूलाई आउँछ। उनीहरूलाई त्यो चेत आएर उनीहरू सुध्रियो भने त देश सुध्रिनलाई मद्दत गर्छ नि त। त्यस कारणले काङ्ग्रेस एमाले माओवादीभित्र पनि इमान्दार साथीहरू हुनुहुन्छ भने राप्रपालाई भोट हाल्नुहोस्। अझ काङ्ग्रेसका साथीहरू तपाईँ मेरो कुरा सुन्दै हुनुहुन्छ भने त त्यस्ता बेइमानलाई त काबु गराउनु पर्यो नि। अस्ति लेखापढी गरेर हामीलाई एकचोटि भोट दिनुहोस्, अर्कोचोटि तपाईँलाई दिन्छु भनेर यहाँ राप्रपाको भोट लिएर कोही कोही यहाँ प्रदेशको सांसद मन्त्री भएको छन् होइन। हिजोको आज त्यस्तो चोर कुरा गर्ने पार्टीलाई मेरो पार्टी भनेर भोट दिनुहुन्छ भने त्यस्ता बेइमानलाई तपाईँले नेता भनेर मेरो पार्टी भनेर बोकेर हिँड्नुहुन्छ भने देश कहाँ पुग्छ, तपाईँ कहाँ पुग्नुहुन्छ? इमान हराएका, नैतिकता हराएका मान्छेलाई तपाईँले मेरो पार्टी हो के गर्नु भन्दै भोट दिँदै बस्नुभयो भने त तपाईँ बिक्री भएको पनि थाहा पाउनुहुन्न, तपाईँको देश बेचिएको पनि थाहा पाउनुहुन्न। त्यसकारण भोट दिने बेलामा अब सोच्नु पर्यो। 3 दशक हाम्रो खेर गयो, 3 दशकमा देश पुरै बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो, बेइमानहरूको अखडा भयो, आज भ्रष्टाचार सामान्य जस्तो भयो। गाउँघरमा कसैले कसैलाई पैसा खुवाएर कुनै काम लियो रे भनेर भन्ने सुनियो भने कसैलाई अचम्म लाग्दैन, ठिकै गर्यो भन्छ। नखुवाइकन कसैले कामै गर्नेवाला छैन, खुवाएर गरेछ राम्रै गरेछ भनिन्छ। भनेपछि कहाँसम्म बिग्रिसक्यो कि कसैले घुस खायो रे, कसैलाई घुस खुवायो रे भन्दा ठिकै हो नि भन्नेमा पुगिसक्यो भने यो भयानक चिज हो, नराम्रो हो, खतरा हो। यसले राम्रो सङ्केत गर्दैन। हेर्नुहोस्, जबसम्म देशमा विद्यमान भ्रष्टाचारको अन्त्य हुँदैन, यो कुशासनको अन्त्य हुँदैन, तबसम्म देश त सुधार हुँदै हुँदैन, विकास हुँदै हुँदैन। तर जब देशमा भ्रष्टाचारलाई हामीले सामान्य चिज मान्छौँ, घुस खाने खुवाउने कुरालाई सामान्य मान्छौँ भने देश कता गयो? त्यस कारणले यो 3 दशकदेखि मौलाएको व्यथितिको अन्त्य गर्नको लागि पनि हामीले यो 3 दशकदेखि देश चलाइराखेको छु भन्ने पार्टीहरूको विकल्प खोज्न जरुरी छ। यिनीहरूले देश जनतालाई बन्धक बनाएर राखेर आज के के नगरेको हौँ भनेर भन्छ। कृषि प्रधान देश भनेर भनिन्छ। कृषि प्रधान देशका जनताले बाली लाउने बेलामा पैसा त तिरेर मल किन्न पाउँदैन। जसोतसो दुःख गरेर जताजताबाट जोडजाम गरेर मल बिउ जुटाएर उत्पादन गर्यो भने उत्पादन गरेको चिज बेच्ने बजार पाउँदैन, बेच्न पायो भने भाउ पाउँदैन। अनि यिनीहरूले के गरे भन्नुहोस्? उहाँ तेल आयात बढ्यो, त्यो तेल आयात गर्दाखेरि डलर खर्च गर्नुपर्छ, ब्याङ्कमा डलर सकियो, कोषमा डलर सकियो, पैसा सकियो, त्यस कारणले तेल आयात घटाउनु पर्यो भनेर उनीहरूले ल्याएको आजभोलिको योजना सुन्नु भएको छ नि। स्कुलको बिदा एक दिन थप्ने अरे, स्कुलको बिदा एक दिन थप्दाखेरि तेल आयात घट्छ? कति तेल खर्च हुन्छ स्कुलहरूमा, होइन? सरकारी गाडी नचलाउने भन्नु पर्यो नि। मरिचमानहरूको पालामा जस्तो, राजा वीरेन्द्रको पालामा जस्तो साइकल हिँडेर, एक साइकल चढेर हिँड्ने आँट गर्नु सक्नु पर्यो नि यी मन्त्रीहरूले। स्कुलमा एक दिन बिदा थपेर तेल बचाउने कुरा गर्छन् यिनीहरू। कस्तोहरूलाई हामीले देश दियौँ? अस्ति त्यस्तो विवादास्पद एमसीसी सम्झौता गरे, सारा देशले जनताले विरोध गरिरहेको थियो, यो स्पष्ट नगरिकन यो सम्झौता गर्नु हुँदैन है, एउटा देशको लागि 60 अरब केही पनि होइन है, त्योभन्दा धेरै त तिमीहरूले एनसेल कर छली प्रकरणमा खायौ भनेर चाहिँ मान्छेले भनिराखेको थियो। थेत्तर भएर उनीहरूले विरोध आफै गर्दै थिए, कत्रो ठुल्ठुलो राष्ट्रवादी कुरा गर्दै थिए होइन? पास गर्ने बेलामा त सबै टाङमुनि छिरे, सबैले पास गराए। अनि त्यो पास गराएर ल्याएको पैसाले के गर्ने भन्ने सुन्नु भएको छ तपाईँहरूले? सुन्नु भएको छ? त्यसले केही किलोमिटर बाटो बनाउने र केही किलोमिटर बिजुली कुदाउने ट्रान्समिसन लाइन विस्तार गर्ने भन्ने भारतसँग जोड्नलाई। अनि त्यहाँ के गर्ने अरे भने निकट भविष्यमै नेपालमा ठुलो मात्रामा विद्युत उत्पादन हुँदैछ अरे, त्यो विद्युत चाहिँ नेपालमा मात्रै खर्च गर्न सकिँदैन, नबेचिकन हुँदैन, त्यो बेच्ने ठाउँ पनि भारत र बङ्गलादेश हो। त्यस कारणले त्यो बिजुली बेच्नको लागि बिजुली कुदाउने बाटो बनाउनु पर्यो नि त, त्यो ट्रान्समिसन लाइन चाहियो नि त, हामी हाम्रो पैसाले बनाउन सक्दैनौँ। त्यस कारणले यो एमसीसी सम्झौता गरेर यो पैसा ल्याएर यो बनाउनु पर्छ भनेर उनीहरूले सम्झौता गरे। त यिनीहरूको बुद्धि हेर्नुहोस्, कहीँ म गल्ती छु भने भनिदिनु होला। त आजको दिनमा भारतलाई बिजुली चाहिन्छ जस्तो देखिन्छ, भविष्यमा हाम्रो बिजुली नकिनिकन उसलाई उपाय छैन जस्तो देखिन्छ। त्यो हिसाबले अहिले हामीले उसलाई बिजुली बेच्ने तार टाँगेर बसिरहेका छौँ, त्यो योजना बन्दैछ। तर धेरै युवा साथीहरूलाई थाहा छ र आजकल सबै मान्छेलाई थाहा छ, संसारमा नयाँ नयाँ प्रविधिको विकास यसरी भइराखेको छ कि आज आहा नयाँ चिज आविष्कार भयो भनेको चिज भोलि नै पुरानो हुन्छ, यसरी आइराखेको छ। आज पो भारतलाई बिजुलीको समस्या होला, तर के भारतले त्यहाँ बिजुलीको समस्या छ भनेर नेपालले कहिले बिजुली उत्पादन गर्छ र किनेर यहाँ चलाउला भनेर पर्खेर बस्छ? नयाँ नयाँ प्रविधिको विकास भइराखेको छ, उसले वैकल्पिक ऊर्जाको विकास गरेर जुन बेला हामीले यहाँबाट बिजुली उसलाई बेच्ने बेला हुन्छ त्यति बेला उसले मलाई नेपालको बिजुली नचाहिने भयो अब भन्यो भने त्यो तारमा के कुदाएर यिनीहरूले बेच्छन् ल भन्नुहोस् त, हैन?
8 महिनामा मात्रै 1 खरब 63 अरबको डिजेल पेट्रोल ग्यास भनेको इन्धन आयात भयो हाम्रोमा। अस्ति भर्खर एउटा हिसाब निस्केको थियो र यो दोब्रिएको दोब्रिएकै छ, भनेको झन्झन डबल हुँदै गइराखेको छ। यो गत वर्षको भन्दा डबल भन्दा बेसी हो र यो यसरी नै गइराखेको छ, किनभने हाम्रो चाहिँ इन्धन खपत एकदमै बढेर गइराखेको छ। यो घटाउनको लागि त यहाँ बिजुलीको खपत बढाउनु पर्यो नि त। बिजुली बेच्ने होइन, बिजुली यहाँ उपयोग बढाउनु पर्यो। त्यसको आज पनि कैयौँ गाउँ र जिल्लाहरूमा बिजुली पुगेको छैन, त्यहाँ पहिले पुर्याउनु पर्यो। अब नेपालमा भित्रिने गाडी सबै बिजुलीले चल्ने गाडी मात्रै भित्र्याउने व्यवस्था गर्नु पर्यो। सबै गाडीलाई विद्युतबाट चल्ने व्यवस्था मिलाउनु पर्यो। विद्युतीय गाडी चलाउनेलाई सुविधाको व्यवस्था मिलाउनु पर्यो। त्यसै डिजेल र पेट्रोलको आयात घटिहाल्छ। अब हाम्रो चुल्हामा ग्यासले भात पकाउने होइन, ग्यासभन्दा सस्तोमा बिजुलीले भात पकाउने व्यवस्था मिलाउनु पर्यो। ठुल्ठुला उद्योगहरूलाई यहाँ निमन्त्रणा दिनु पर्यो। जसले हजारौँ मान्छेलाई रोजगार दिने उद्योग खोल्छ त्यसलाई संसारको सस्तोमा बिजुली दिने भनेर भन्नु पर्यो नि त। त्यसो गर्यो भने संसारभरिका लगानीकर्ताहरू त यहीँ आउँछ नि। बिजुली कहाँ खपत गर्ने भन्ने समस्या परेन नि। बिजुली कहाँ खपत गर्ने भन्ने समस्या परेन मात्रै होइन, बिजुलीको यही उपयोग हुन्छ भन्ने मात्रै होइन कि हाम्रो भाइ छोराहरूले 30-40 हजार रुपियाँ तलबको लागि अरब मलेसियामा गएर रगत पसिना बगाउनु पर्दैन नि, यहीँ काम गर्ने ठाउँ पाउँछ नि। त्यस्तो कुरा गर्दैन। यो बिजुली नबेचिकन हुँदैन, विदेशीको सहयोग नलिकन हुँदैन भन्छन्। भनेपछि यिनीहरूको बुद्धि र क्षमता तपाईँहरूले देख्नु भएको छ। त्यस कारणले यिनीहरूलाई कहीँ अब जाँच्नु बाँकी छैन। त्यस कारणले हामीले गल्ती गर्नै हुँदैन। भोट दिने भन्ने कुरा त सामान्य कुरा होइन। मैले भने नि, एक छाकमा एक ट्वाकमा दिने चिजै होइन कि कसै कसैलाई त एक प्लेट ब्रोइलर मासुमा दिइपठाउँछ कि, यसो अलिकति चाट्न पाएको बेलामा त्यस दिइपठाउँछ। अनि त्यही मान्छे भन्छ म बेरोजगार भएँ, कस्तो देशमा जन्मेछु, यहीँ गरी खान पाइएन भन्छ होइन। म गरिबहरूलाई कसले हेर्छ, हाम्रो कसले कुरा सुन्छ, सब चोर हुन् भनेर फेरि गुनासो गरेर बस्छ। हेर्नु, हाम्रो बेरोजगारीको अन्त्य, हाम्रो गरिबीको अन्त्य, हाम्रो अविकसितताको अन्त्य कुनै भगवान आएर गरिदिँदैन। गर्ने कसले हो? फेरि पनि नेताले नै हो, फेरि पनि पार्टीले नै हो, फेरि पनि राजनीतिले नै हो, फेरि पनि सरकारले नै हो। त नेताले नै, राजनीतिले नै, पार्टीले नै, सरकारले नै हाम्रो दुःखको अन्त्य गर्छ भने हामीले त चुनावको बेला त्यसका लागि त राम्रो मान्छे, राम्रो पार्टी चुन्नु पर्यो नि त। त्यसमा हामी चुक्नु भएन। यो कुरा तपाईँहरूले अरू साथीभाइहरूलाई पनि भन्नु पर्यो, भोट माग्ने क्रममा अरूलाई पनि भन्नु पर्यो, बुझाउनु पर्यो। हेर्नु, जनता मालिक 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 भनेर भन्छन्, जनता कहिले मालिक हुन्छ? जनता मालिक जम्मा 5 वर्षमा एकचोटि, त्यो पनि नियमित भोट भयो भने, त्यो भोटको दिन पनि जुन बेला उसको हातमा मतपत्र र स्वस्तिक छाप पर्छ त्यति बेला ऊभन्दा शक्तिशाली मान्छे अर्को कोही हुँदैन। उसको त्यही एउटा हातले भुइँमा भएको, धुलोमा भएको मान्छेलाई माथि उठाइदिन सक्छ। माथि अहिले ठुलो हुँ भनेर गफ हाकेर हिँडेकोलाई धुलो चटाइदिन सक्छ, हैन? तपाईहरुले भोटमा लाइनमा बसेको बेला देख्नुभएको होला, त्यो लाइनमा बसेको बेला कति नमस्कार आउँछ यत्तिकै गरेर। अब यो भोट हाल्न जानु आँट्यो भनेर कुदेर आएर उसलाई त मैले नमस्कार गरेकै छुइनँ भनेर आएर ढोकेर यति गर्छ, दिक्कै लाग्ने गरी होइन, उसले पनि गर्छ, उसले पनि गर्छ, उसले पनि गर्छ, देखिएन भने कोट्याएर भए पनि गर्छ। पुलिसले त्यहाँ हटाउँछ, यहाँ त गर्नु पाइँदैन भन्छ होइन, र पनि झुक्क्याएर आएर गर्छ होइन, गाई भैँसीले बाली चोरे जस्तो होइन, जहाँबाट पनि आएर नमस्कार गर्छ। तपाईँ भित्र गएर जब छ्याप्प छाप हान्नुहुन्छ, त्यो त सकियो त, त्यस्तो शक्ति त होइन, सकि त गयो। फर्केर आउँदा तपाईँलाई नमस्कार होइन, तपाईँले तिनलाई नमस्कार गर्नुभयो भने पनि फर्काउँदैन होइन, होइन। त्यस्तो चिज एकछिनको लागि पाइन्छ है। त्यो भनेको त हात काटेर दिने जस्तो कुरा हो, किनभने तपाईँले आफै राख्नु पनि पाउनुहुन्न, आयो आउनु त शक्ति, तर त्यो फेरि कसैलाई दिनै पर्ने भनेको त हात काटेर दिए जस्तो हो। तपाईँले हातै काटेर कसैलाई दिनै पर्ने भएपछि त कस्तोलाई दिनु पर्यो? जसले तपाईँले जस्तै त्यो हात चलाओस्, तपाईँले भन्दा बेसी, तपाईँले भन्दा राम्ररी चलाओस् र तपाईँलाई अप्ठ्यारो परेको बेला मद्दत गरोस्। तर आजसम्म तपाईँले दिएको मान्छे अथवा तपाईँले जसलाई हात काटेर दिनुभयो त्यो हात त तपाईँको घाँटी अठ्याउन आइराखेको छ। आज देशको स्थिति हेर्नुहोस्। त्यसकारण मैले जहाँ जाँदा पनि भनेको छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदा त तपाईँले हजारचोटि सोच्नुहुन्छ भने भोट दिँदा त्योभन्दा बेसी सोच्नुपर्छ। छोरी जतिसुकै सोचेर दिए पनि कहिलेकाहीँ राम्रैमा दिए भन्यो लफङ्गाको हातमा पर्दैछ। छोरी लफङ्गाकै हातमा परेछ भने पनि दुःख पाउँदा त्यही एउटा छोरीले मात्रै दुःख पाउँछ। दुईटा छोरी रहेछ भने अर्कोलाई केही फरक पर्दैन। तर तपाईँले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै समाज, पुरै देशले दुःख पाउँछ र आज त्यही कुरा भइरहेको छ। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विजय गराउनुहोस् भन्ने म अपिल गर्न चाहन्छु कि यो अहिलेको देशको यथास्थितिको विकल्प हो राष्ट्रिय प्रजातन्त्र पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको कुशासन, अहिलेको भ्रष्टाचारलाई घुँडा टेकाउने अठोटका साथ आएको छ। नवीन राप्रपा भएर आएको छ राप्रपा, नयाँ राप्रपा भएर आएको छ राप्रपा। त्यसकारण सबैको साथ र सहयोगको अपिल गर्न चाहन्छु। हामीले एकचोटि किन भनिराखेका छौँ, मेरो साथीहरूले भन्नुहुन्छ कि एकचोटि, धेरैचोटि चाहिन्छ नि भोट त भनेर भन्नुहुन्छ। एकचोटि अहिले हामी तपाईँहरूलाई एकचोटि भोट माग्छौँ। अहिले हाम्रो मुखले माग्छौँ, हाम्रो योजना प्रस्तुत गरेर माग्छौँ, देशको स्थितिको बारेमा बुझाएर माग्छौँ, आफ्नो प्रतिबद्धता व्यक्त गरेर माग्छौँ। किनभने हामीले अहिले मौकै पाएको छैनौँ, कहाँ गरेको के देखाएर माग्ने। त्यस कारणले हामी अहिले मुखले माग्छौँ। तर जब तपाईँले हामीलाई एकचोटि दिनुहुन्छ नि मौका, अर्कोचोटि हाम्रो मुखले भोट माग्दैन, हाम्रो कामले माग्छ। एकचोटि हामीलाई दिनुहोस्। जसरी अहिले मेरो निर्वाचन क्षेत्रमा त्यति धेरै मुखले माग्नु परेको छैन, अलिअलि नबुझेकोलाई बुझाउने अनि सधैँ राजेन्द्रले भेटिराख्ने, अँगालो मारिराख्ने, हात मिलाइराख्ने, योचोटि चाहिँ आएकै छैन त राजेन्द्र भन्नेहरूलाई यसो भेटिदिने बाहेक भोट माग्नु पर्दैन, हाम्रो कामले मागिराखेको छ त्यहाँ। हामीले चुनाव जित्ने स्थानीय तहमा 12 कक्षासम्म पूर्ण रूपले निःशुल्क हुन्छ, एक रुपियाँ लाग्दैन, कुनै बहानामा लाग्दैन 12 कक्षासम्म। सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गर्छौँ, सबै बाल कक्षालाई मन्टेश्वरी स्तरमा लान्छौँ हामी। हाम्रो अनुभवले के सिद्ध गरिसकेको छ भने सबै विकासको मूल शिक्षा रहेछ। जबसम्म शिक्षामा सुधार र विकास हुँदैन तबसम्म हामीले गरेका अरू प्रकारका विकासले कहिले पनि पूर्णता प्राप्त नगर्ने रहेछ। त्यस कारणले शिक्षा हाम्रो प्राथमिकतामा छ। हामीले स्वास्थ्यलाई उत्तिकै प्राथमिकता दिनेछौँ। आधारभूत स्वास्थ्य सेवाबाट कुनै पनि नागरिकहरूलाई वञ्चित हुन दिने छैनौँ। सबै घरधुरीलाई स्वास्थ्य बिमाको दायराभित्र ल्याउनेछौँ। हामीले चुनाव जितेका कुनै पनि स्थानीय तहमा अस्पतालको मुख देख्न नपाएर कोही मर्यो रे भन्ने कुरा कसैको कानले सुन्नु पर्दैन। पूर्वाधार विकासको कुरा गर्दाखेरि त यो चाङ्गु नारायणमा आएपछि मलाई हरेकचोटि आएपछि डर लाग्छ, अब कहाँ गएर फसिने हो, कहाँ कता घुमाउने हो भनेर बाटो जहाँ गयो त्यहीँ विरक्त लाग्दो देख्छु। अब आज पनि तियो तियो भन्दै आउँदा आउँदै हेरेँ बाटोघाटोको अवस्था हेऱ्यो, यो कुरूपता हेऱ्यो, अस्ति हेऱ्यो त्यही कुरूपता। हामीले चुनाव जित्ने स्थानीय तहमा त्यस्तो हुँदैन। यो त महाभारतको यो खाण्डप्रस्थ जस्तो देख्छु, यो तपाईँको चाङ्गु नारायण काठमाडौँ उपत्यकाभित्र भएर राजधानीसँग जोडिएर बसेको जिल्लाको यो पुरानो ऐतिहासिक नगरको यो हालत देख्दाखेरि मलाई त विरक्त लागेर आउँछ। यही खाण्डप्रस्थ हामीलाई दिनुहोस्, हामी इन्द्रप्रस्थ बनाएर देखाउँछौँ। यहाँ बाटो चाहियो, यस्तो चाहियो, उस्तो चाहियो, हामी रहन दिँदैनौँ।
हामीले कसरी पूर्वाधार विकास गर्छौँ भन्ने कुरा राप्रपाले चुनाव जितेको एउटै मात्रै उपमहानगरपालिका नेपालगञ्ज गएर हेर्न अनुरोध गर्छु। कोही कांग्रेस एमाले माओवादीका साथीहरूलाई हेर्ने इच्छा छ भने टाइम छ, हप्ता दिन छ, गएर हेरेर आएर अनि भोट गर्नु राप्रपालाई। हामी पूर्वाधार विकासमा पनि त्यही ढङ्गले जान्छौँ। हामी त हरेक पालिकामा एउटा सुलभ औषधि पसल स्थापना गरेर आम जनतालाई अरू फार्मेसीमा भन्दा सस्तोमा भनेको अरूले 100 रुपियाँमा बेच्ने औषधि 70 रुपियाँमा किन्न पाउने व्यवस्था मिलाउँछौँ। मिल्यो भने त्यो प्राविधिक हिसाबले मिल्यो भने हरेक वडामा पनि हामी स्थापित गरेर देखाइदिन्छौँ। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक, ज्येष्ठ नागरिक, आदिवासी, जनजाति, उत्पीडितहरूलाई विशेष सुविधाको व्यवस्था मिलाउँछौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गर्दै आएको सेवा सुविधा घर दैलोमा पुर्याउने व्यवस्था मिलाउँछौँ। हाम्रो बाबा आमालाई त्यति मात्र होइन, महिनाको एकचोटि गएर आधारभूत स्वास्थ्य परीक्षणको व्यवस्था पनि मिलाउँछौँ। कसैको सुगर बढिराखेको छ, प्रेसर बढिराखेको छ भने एम्बुलेन्स बोलाएर अस्पताल पुर्याउने व्यवस्था मिलाउँछौँ। भ्रष्टाचारको भय हुन दिन्नौँ। जुन पार्टीको अध्यक्ष स्वयंले भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर हिँड्छु भनेर सङ्कल्प गरेको छु, अनि त्यहाँ मुनि उठ्नेहरूले कसले भ्रष्टाचार गर्ने आँट गर्छ होला? यदि कोही झुक्किएर उठेको छ भने पनि म भन्छु छोडेर जाँदा हुन्छ। राप्रपामा लागेर चुनाव जितेर अरू पार्टीका मान्छेहरूले कमाएको जस्तो कमाउँछु भन्ने कसैले मन राखेको छ भने फेरि पनि भन्छु छोडेर जानु। राप्रपाको एक दुईवटा वडामा, एक दुईवटा नगरमा उम्मेद्वार नभएर केही फरक पर्दैन, तर राप्रपामा भ्रष्टाचारीलाई स्थान छैन। झुक्किएर गएर पछि कोही उठेर जितेर मैले चाहिँ के थाहा पाउँछ राजेन्द्रले भनेर सकबगाएछ, लरबराएछ भने भ्रष्टाचारीको अभियोग लगाएर निष्कासन गर्ने व्यवस्था मिलाउँछ। भ्रष्टाचारको अभियोग मात्रै लाग्यो भने के हुन्छ? सजिलो कुरा छ, लेखापढीसहित फेरि आफ्नै पार्टीले निकाल्यो भने के हुन्छ होला? आफू मात्रै बदनाम हुन्छ, सम्धि सम्धिना समेत बदनाम हुन्छन्, छरछिमेकी समेत बदनाम हुन्छ। भ्रष्टाचारीको गाउँ, भ्रष्टाचारीको छिमेकी, भ्रष्टाचारीको सम्धि सम्धिना, भ्रष्टाचारीको सासू ससुरा, भ्रष्टाचारीको छोराछोरी समेत। छोराछोरीले राम्रो लुगा मात्रै लगाएर हिँड्यो भने त्यसले कमाएरै दुःख गरेर लगाएको भनेर कसले भन्छ? उसका साथीहरूले समेत पर कुरा काट्छन्, त्यसको बाउ नै चोर छ अनि लाउँछ नि भनेर भन्छ मान्छे। त्यस कारणले यो आँट, यो थेत्तर्याई राप्रपाको कोही मान्छेले पनि गर्दैन र गर्न दिन्न। त्यस कारणले भ्रष्टाचारको भ पनि सुन्न पाइँदैन। हामी भ्रष्टाचार गर्दैनौँ, गर्न दिँदैनौँ। सुशासन के हो त्यो हामी कायम गरेर देखाउँछौँ। कति कांग्रेस एमाले माओवादीका साथीहरू भन्छन् रे, काङ्ग्रेसले नसकेको, एमाले नसकेको, माओवादीले नसकेको, ठुला पार्टीले नसकेका राजेन्द्रले राप्रपाले सक्छ, यत्रो 12 कक्षासम्म निशुल्क गर्ने सकिने हुने कुरा भएको भए केपी ओलीले गरिहाल्थ्यो नि भनेर भन्छ। यो कुरा हामीले कल्पना गरेर यसो गरे राम्रो हुन्थ्यो, जनता खुसी हुन्छन्, भोट दिन्छन् भनेर भनेको चिज होइन। हामीले चुनाव जितेको गाउँपालिकाहरूमा यो अहिले लागू भइराखेको कुराहरू भनेको। हल्दीबारी कचन कवल जस्तो राप्रपाले जितेको गाउँहरूमा अहिले 12 कक्षासम्म निशुल्क छ, सबै विद्यालयमा कम्प्युटर शिक्षा छ। त्यहाँका दिदीबहिनीले मात्र होइन, गाई भैँसीले सुत्केरी भत्ता पाउँछन्। त्यहाँ 5 वर्ष अगाडि कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि त्यहाँको मान्छेहरू कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो कि बिहार जानु पर्थ्यो। आज कालोपत्रे सडकले नछोएको कुनै वार्ड छैन, एम्बुलेन्स नपुग्ने कुनै घर छैन।
राप्रपाले पायो भने कस्तो विकास गर्छ भन्ने कुरा त्यहाँ हेर्न पाइन्छ। त्यसकारण सकिने कुरा तपाईँहरूलाई भनेको छ। हामीले कर बढाएर गर्ने होइन, भ्रष्टाचार नगर्ने, कमिसन नखाने, यही आएको पैसाले पुग्छ। यसलाई राम्रोसँग सदुपयोग गर्यो भने योभन्दा धेरै गर्न सकिन्छ। त्यसकारण हाम्रो उम्मेदवार साथीहरूलाई पनि भन्छु, ढुक्कले यो कामहरू गरिन्छ भनेर तपाईँहरूले माग्नुहोस्। त्यति मात्र होइन, हामीले स्थानीय करमा 50% कर पनि घटाएर देखाइदिन्छौँ। अब एकचोटि राप्रपालाई भोट हाल्ने के भन्छ अहिले 8 हलो 7 छाप, छ्याप छ्याप, भ्रष्टाचारीको पत्ता साफ। कांग्रेस एमाले माओवादीमा पनि भइराखेका, अहिलेको अवस्थामा चित्त नबुझाएका, राप्रपालाई भोट दिउँ भोट दिउँ लागेको तर भन्न नसकेको, आउन नमिलेकोहरूले आउनु पर्दैन, अहिले उतै बसेर दिए हुन्छ। त्यो साथीहरूको लागि चाहिँ के छ, चुपचाप हलोमा छाप, नबोल्ने के छ र, होइन? सूर्यवाला आयो सूर्यै देखाइदिने, रुखवाला आयो हामी त रुखै हो भनिदिने, तर हाल्ने बेलामा हलोमा। हेरौँ न त एकचोटि हलोले गरेको। कांग्रेस एमाले माओवादीले के गर्छ भन्ने त देखिहाल्यो त। यो 30 वर्ष मौका पाउँदा गरेन, त्यो एमाले भन्नेले त झन् देशै चित्त थामी खान सकेन 5 वर्ष, होइन? मैले कुरा काटेको होइन, खालि सम्झाउनको लागि भनेको है, होइन? त ल भन्नुहोस् त, 2/3 बहुमतको नजिक पाएको होइन त्यो कम्युनिस्ट पार्टीले? त्यसलाई राप्रपाले भत्काएको हो, काङ्ग्रेसले भत्काएको हो, आफैले थामी खाएन। 7वटा मुख्यमन्त्री, ल हेर्नुहोस्, यिनीहरूले चाहेको भए यो देशलाई जे पनि बनाउन सक्थ्यो। यिनीहरूलाई त यस्तो अधिकार र शक्ति प्राप्त भएको थियो, यिनीहरूले लोग्ने मान्छेलाई आइमे मान्छे र आइमे मान्छेलाई लोग्ने मान्छे बनाउने बाहेक जे पनि बनाउन पाउने अधिकार पाएका थिए यिनीहरूले। सिन्को भाँचेनन् मात्रै होइन, आफ्नै थामी खाएनन्। 7वटा मुख्यमन्त्री उम्काए, प्रधानमन्त्री उम्काए, आज फेरि भोट मागेर हिँडिराखेका छन्। कति दिँदा चाहिँ यिनीहरूले अब चलाउँछन् होला त, ल भन्नु त, कति दिँदा चाहिँ चलाउँछ होला, होइन? अब मान्छे पार्टी नै हेर्नुहोस् न त। अब उता काङ्ग्रेसको कुरा गर्नुहोस् ल, कोही काङ्ग्रेसले भन्न सक्छ शेरबहादुर देउवालाई कतिचोटि कति वर्ष थपिदियो भने चाहिँ अब देश बन्छ होला, लु भन्नुहोस् त। अनि किन समय बर्बाद गर्ने त, होइन? म आज देशभरि काङ्ग्रेसको साथीहरूलाई सोधेर हिँडेको छु, एमालेको साथीहरूलाई सोधेर हिँडेको छु, आउन यही माइकबाट भन कतिचोटि चाहिँ थपिदिए यो देश बन्छ भनेर भन्दैन, कसैले भन्न सक्दैन, होइन? त्यो सक्दैन भने अब किन त्यो गल्ती गर्ने त? बन्दैन। अब यिनीहरूलाई दिएर देश बन्छ भन्नु भनेको त साँडेको टाङमुनि बाल्टी थापेर देश बन्छ, के दुध आउँछ भन्नु जस्तो। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? हजुर आउँछ। त्यसलाई कुटे पनि हुँदैन, त्यसलाई सुमसुम्याए पनि हुँदैन, दाना थपिदिए पनि हुँदैन, किनभने साँडेको धर्मै दुध दिने होइन, होइन? यो काङ्ग्रेस एमाले माओवादी त्यही अवस्थामा पुग्यो। यिनीहरूले गर्ने नै होइन जति दिए पनि। कसैले कसै कसैको सालोलाई बन्दोबस्त गर्न बाँकी छ भने त्यो गर्लान्, होइन? कसैले भाइ भतिजोलाई कसैलाई बन्दोबस्त गर्न बाँकी छ भने गर्लान्, होइन? अलिकति पैसा कतै थन्काउनु पर्ने मिलाउनु पर्ने छ भने मिलाउलान्, तर यिनीहरूले देशको लागि गर्दैनन् भन्ने कुरा त देखिसक्यो। त्यस कारणले हाम्रो समय बर्बाद नगरौँ, यिनै कुराहरू अनुरोध गर्दै तपाईँहरूसँग बिदा हुन्छु। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
भ्रष्टाचारी पत्ता साफ। म आदरणीय राष्ट्रवादी नेता राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्षज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। 8 हलो 7 छाप झ्याप झ्याप भ्रष्टाचारी पत्ता साफ। आदरणीय।